Okay guys, I'm back with लकअपको नयाँ एपिसोड, एपिसोड नम्बर 27। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने नमस्ते, म हो वर्षा एकेए धनी दिदी। अनि यो च्यानलमा हुन्छ चुग्ली। सुरुमै चाहिँ लकअपको नाममा मेरो च्यानललाई सब्सक्राइब गरिहाल्नु होला। अनि हेर्न थालौँ हामी आजको एपिसोड। हक गरौँ, किन हक गरौँ? तै होइन, त्यसको पछाडि पछाडि गएर कुरा गर्ने श्रेयाको हक गरौँ, हक गरौँ न सक गरौँ। नाटक यो चमलाको क्या नाटक कस्तो हुन्छ नि, कस्तो धेरै त्यो इमोसनल ब्ल्याकमेल गरे के यो चमलाले। थप कसै त देखाउनु दिन लाउनु नि है, नाटकै बेसी रुएर अनि एमएमएम गरेर। म त यो चमलाको सुन्नु मन थियो क्या, के रहेछ भनेर, के रहेछ उसको खानदानबाटै बाहिर निकाल्छ मलाई, मेरो बुढा र मेरो बेइज्जत हुन्छ यताउता भन्दै थियो, के रहेछ त्यस्तो, मलाई झन् सुन्नु मन लाग्यो कि। अब अपूर्वले एउटालाई मात्रै भड्काउन बाँकी थियो, त्यो थियो शिल्पाजी। शिल्पाजीलाई पनि उसले गएर मजाले भड्काए। यसो हेर्दाखेरि शिल्पाजी पनि कन्भिन्स भयो जस्तो लाग्यो उसको कुरामा होइन। हेरौँ श्रेयासँग अब केही हुन्छ कि हुँदैन शिल्पाजीको। शिल्पाजी स्पोइलर है, स्किप गर ल गाइस, शिल्पाजी चाँडै निस्किन्छ अरे। सोमेकरहरूले हामीलाई पनि अहिले भर्खर, अब हुन त त्यो स्पोइलरहरू बाहिर बाहिर कुराहरूले गर्दा थाहा पाइसकेको थियो अपूर्व चाहिँ इन्फर्मर हो भनेर कि, तर पनि सोमेकरहरूले पनि त्यो कुरा अहिलेसम्म छुपाएर, किन भन्दा होइन कि होइन कि होइन कि भन्ने लागिरहेको थियो नि त, हामीलाई कन्फर्म त भइसकेको हुँदैन थियो नि त। सो उनीहरूले चाहिँ हामीलाई अहिले मात्रै भने भए हामीलाई पनि होइन, अब कतिजना थाहा नपाउनेले त ओहो भन्ने हुन्थ्यो नि त होइन। के थाहा सोमेकरले थाहा दिएको छ के अब के, ओ my God Apoorva त यस्तो गरिरहेको रहेछ, अपूर्वले यस्तो गरे रहेछ, उसलाई त गर्नु पर्ने रहेछ सोमेकरले। यस्तो रियाक्सन त हामीबाट आउँदैन गाइस, हामीबाट आउँदैन थियो त, किनभने थाहा नै छ कुरा। अब के ज्ञान दिने, ज्ञान दिनु छैन, तिमीले जे गर्नु गरे जाऊ, निक्लेर जाऊ, जाइहाल यहाँ। किन लाग्दैछ कि यो सबैले तारिफ गरिरहेछ नि, त्यो सबै यिनीहरूले सोमेकरले नै भन्नु लगाएको जस्तो लागिरहेछ मलाई। के अरे शिल्पा र श्रेयासम्म ठिकै लागेको थियो, ल उसले साँच्चै नै भने क्या भनेको, राम उसलाई ठिक लाग्यो, राम ए राम यस्तो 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 गर्छ, अब उसलाई राम ठिक लाग्यो। यो सबै यिनीहरूको प्लान हो, यो भन्नु लगाएको हो क्या, उसले केही पनि आफ्नो मनले भने होइन क्या, उसले यो सोमेकरहरूले दिएर भनेको। जिताउँछ रामलाई, जिताउँछ रामलाई कि हर्षितलाई। आकाङ्क्षा र योगेशले चाहिँ लभ एङ्गल देखाइरहेछ अरे, तिमीहरूले बोलाएको नै त्यही लभ एङ्गल देखाइदियोस् भनेर बोलाएको हो सोमै पुरै। अझ हुन्छ नि यिनीहरूले त चाहेको त एकदम वाला पुरै वाला हुन्छ नि, एकदम यस्तो वाला लभ एङ्गल देखियोस्, एकअर्का बिना बाँच्नै नसक्नेवाला देखियोस्, एकअर्काको लागि लड्नेवाला देखियोस् भनेर लिएर आएको सोले आकाङ्क्षा र योगेशलाई त्यहाँनिर नभएदेखि दुईजनासँगै किन ल्याउँछ। अनि त्यहाँभित्र ल्याएर पनि आकाङ्क्षा र योगेशले त्यो वाला उनीहरूले दिँदै दिएनन् क्या, बेला बेला जिस्किने त्यो नर्मल हो क्या। त्यो चमोला र के अरे प्यामेला र उसको नाम के थियो, लेला त्यतिको जिस्किन्छन्, प्यामेला र लेला त्यतिको खेल्छन् उनीहरू, झन् त्योभन्दा अगाडि चिनेको एउटा सोमा उनीहरू लभ कनेक्सन भएर बसेको मान्छे त्यतिको जिस्किनु भनेको नर्मल कुरा हो क्या, हुन्छ नि। त्यही आकाङ्क्षाले मान्छु मैले कि आकाङ्क्षाले अहिले केही पनि खेलाएको छैन, आकाङ्क्षा चाहिँ एक दुई दिन एक दुईचोटि त्यो झगडा हुने बेलामा यसो देखियो, त्यस पछाडिको जेल गएर निस्केपछि ऊ देखाएको छैन, उसको गेम छैन क्या। तर त्यो कुरा भन्नुलाई तेरो लभ कनेक्सन यताउता भन्ने, योगेशलाई के अरे योगेशलाई केटीलाई युज नगर। यो अपूर्वाको पनि बाहिरपट्टि उसको बोयफ्रेन्डलाई खोइ के धोका दिएको अरे, अनि बोयफ्रेन्डले गीत लेखेको अरे, के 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 काण्ड रहेछ बाहिरपट्टि होइन। तिम्रो आफ्नो मुखमा हेरेको छौ, तिम्रो आफ्नो ढाडमा चाहिँ देख्दैन, भैँसी अर्काकोमा खोज्ने जुम्रा। तर जहाँसम्म लाग्छ यो अपूर्व आफैले भनेको होइन, यो सोमेकरले नै यसलाई भन्नु लगाएको हो भन्न त, तर पनि अलिकति धेरै भएन केटीलाई युज गर्ने यताउता के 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 गल्ती गर्यो भने पनि अब तिम्रो गल्तीलाई मान्छेले बिर्सेर तिम्रो गल्तीलाई चाहिँ कसैले छोडेर हिँडेको छ भने उसको पनि त गल्तीलाई छोडिदिनु पर्छ होला नि त। कतिचोटि कोट्याउने, कतिचोटि कोट्याउने त्यही एउटा कुरालाई हुन्छ नि। मैले त्यस्तो लभ एङ्गल यिनीहरूले देखाएको त्यस्तो जस्तो लागेन। यिनीहरू बेला बेला त्यो खोइ के चराउर मेनाउर यताउता, तर अनि न यिनीहरूले एकअर्काको लागि झगडा गरिदिने यताउता, त्यो आकाङ्क्षा झगडा गर्दा त्यो योगेश गएर यसो छेउमा बस्दिन्छ, रोकिदिन्छ, नभए त्यो उसको लागि झगडा गरिदिने, त्यस्तो त्यस्तो पनि मैले चाहिँ देखेन आकाङ्क्षा योगेशको। अनि त्यस पछाडि एकअर्का अब त्यो योगेश त्यहाँबाट गयो, त्यस पछाडि आकाङ्क्षा स्याड भएर योगेश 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 त्यस्तो होइन क्या। उसले गेम खेल त्यहाँबाट जेलबाट निस्किने बित्तिकै उसलाई त्यो गेम खेल्ने केही पनि भने, किनभने त्यो भित्र गएपछि रियलाइज गर्यो होला, ला मैले त झगडा गरेँ भनेदेखि नाम नराम्रो देख्छ के के, त्यो मलाई थाहा छैन उसको कुरा। तर यो हुन्छ नि, यो नचाहिने कुरामा चाहिँ लभ एङ्गल देखाएर केटी युज गर्ने यताउता हुन्छ नि, यो चाहिँ अलिक धेरै नै भन्यौ तिमीले, के अरे आफ्नो पनि हेर्नु होइन। मलाई चाहिँ चित्त बुझ्दैन यो आकाङ्क्षाले यस्तो यस्तो भनेको। मलाई चाहिँ तिमीले गेम खेलेन भने पनि यस्तो, तिमीले गेम खेलेन भनेर भन्दा हुन्छ। योगेशले हिजो एरोगेन्ट भएको थियो भने योगेशको त्यही हिजोको एरोगेन्टलाई यस्तो एरोगेन्ट भयो बरु तिमीमा यताउता भनेर भन्दा हुन्छ। केटी युज गर्यो के गर्यो, त्यहाँ आएर त्यसले को केटी युज गर्यो मैले त देखेन। अनि के लाग्छ प्यामको यो हुन्छ नि, प्यामको सिक्रेट रिभिल गर्ने भनेको चाहिँ के उसले आफ्नै मनले गरेको होला? होइन, उसको दुश्मन त त्योभन्दा धेरै ठुलो ठुलो थियो। उसले म श्रेयालाई देखिसक्दिनँ भनेको होइन, उसले पाएको भए उसको गर्थ्यो। योगेश त मलाई के अरे, योगेश त मलाई मन के अरे, योगेश उसलाई बाहिरदेखिको मन पर्दैन। अहिले यत्रो यत्रो भनेको यिनीहरूले हुन्छ नि यो यहाँ कानमा भनेको छ क्या कि ऊ गर भनेर, के अरे नभन्, के गर रे, यसको सिक्रेट चाहिँ रिभिल गर्दे है भनेर उसलाई सिकाएको छ क्या। के गर्नु अब, सबै कुरा थाहा छ के के भइरहेछ, तर पनि जाने जाने किन हामीले हेरिरहेछौँ, के गर्ने अब? चोर्यो चोर्यो योगेशको चोर्यो, ए योगेशले आफ्नो चोर्यो होइन। चमला चुडेल नि त्यो के अरे श्रेयासँग, श्रेयालाई चाहिँ गुरेर के अरे रुएर म्यानिपुलेट गरेर अनि त्यस पछाडिको के अरे योगेशको चाहिँ तँ हाल्ने भए हाल, म तँलाई दिन्छु रे त्यस्तो भनी रे। त्यो चुडेनी हो क्या, के अरे आकाङ्क्षा चमला न आकाङ्क्षा चुडेनी राखिदिँदा हुन्छ। मलाई यो म एक फुटेको आँखाले देख्नु छोडिसकेँ यो चमलालाई हुन्छ नि। त्यसलाई त्यो श्रेयालाई त्यसले पाएको थियो भने श्रेयाको त्यसले गएर हालिदिन्थ्यो क्या, तैँले मेरो पहिले निकालेको थिएँ म तेरो गएर हालिदिन्छु भनेर त्यसले गर्थ्यो क्या। त्यसले श्रेयालाई फुटेको आँखाले देख्छ, यो श्रेयाले किन यत्रो ठुलो मन गरेको, किन यत्रो ठुलो मन गरेको? यो बाहिर गएर देख्छ कि श्रेयाको बारेमा के के कुरा गरेको छ, यो श्रेयाले पनि गरेको छ चमलाको बारेमा, म भन्दिनँ गरेको छैन, तर चमलाले कति कति कुरा गरेको छ नि त, यो मेरो साथी होइन त, तर त्यो पनि गएर देख्छ क्या। केही जरुरी नै थिएन क्या, केही जरुरी त्यो सक्यो, कुरा सक्यो, पहिले उसले निकाल्यो, त्यसको बापत उसले तँ मेरा दोस्त नै यताउता भनी सक्यो, तैँले सरी भन्नुको त्यस लिन सक्यो क्या। अहिले पनि हेर्न अब मेरो देउभन्दा योगेशले नदिने क्या, यस्तो चुडेलनी छ नि त। यो चमलाको चाहिँ कसले हालेर निकालिदिइहाल न क्या, चमलाको चाहिँ हालेर निकालिदिइहाल त मलाई चित्त बुझ्थ्यो। आफ्नो चाहिँ लुकाउने, अर्काको पनि योगेशको लुकाउने क्या, अझ त्यो योगेशको पनि किन श्रेयालाई फसाउनुलाई लुकाएको होइन त्यसले, श्रेयासँग रुएर अनि त्यस पछाडि अनि अझ योगेशको म दिन्छु, अनि अहिले योगेशलाई पनि म दिन्न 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 अरे। गएर श्रेयालाई भन्ने के अरे, गएर योगेशलाई श्रेयालाई उ गर्नुको लागि मैले गरेको तेरो निकालेको भनेर भन्ने, श्रेयासँग गएर तँलाई चाहिन्छ योगेशको भन्ने, यो दोग्ली चोग्ली दोग्ली। चोर के घर में चोरी हुआ, हमें तो मजा आ रहा है, चोर के घर में चोरी हुआ। अझ यो चमलाको, मलाई चमलाको सुन्ने यस्तो आतुर भएर चाहिँ चमलाको गएर कसैले हाल्यो गाइस, सुनाइदिइहाल न के के भयो के के छ यसको भनेर। आफूले गर्दाखेरि चाहिँ हुन्छ, आफूले गर्दा चाहिँ हुन्छ, अरूले गर्दा चाहिँ किन चोरिस रे, अनि तैँले किन चोरिस भन्दा मेरो मर्जी रे, तेरो मात्रै मर्जी चल्छ। के रेस्पेक्ट, के रेस्पेक्ट, के रेस्पेक्ट तैँले गर्छेस् शिल्पाको रेस्पेक्ट? रेस्पेक्टको कुरा गर्छ राम बुढो हर्षको डाल्नुपर्छ यिनीहरूलाई पनि, यिनीहरू खै कहाँ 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 जान्छन् रे, अगाडिसम्म पुग्छन् रे होइन, डाल्नु परिहाल्यो नि, सबैजनाको डाल्नु पर्यो क्या, कम्पिटिसन हो। अब लास्टतिर पुग्न आँटिसक्यो, के अरे लास्टतिर पुग्न आँटिसक्यो, अब सो अब त विनर एकजना हुनु पर्यो नि त। यो मलाई श्रेयाले त्यो चमलाको दिएको मलाई रिस उठिरहेको छ कि श्रेया किन दिएको होला भनेर क्या। श्रेयै विनर हुन्छ जस्तो लागिरहेछ, श्रेयालाई बनाउँदैन होला हौ विनर त, किन भन्दा यिनीहरूको रामको तारिफ गरेर गएका अपूर्वाले, वाउ रामलाई यो हर्षद शिवाङ्गी यिनीहरू छ, यो श्रेयालाई जिताउँदैन होला, तर यसो गेमहरू हेर्दा त डिजर्भिङ त श्रेया नै छ जित्नुको लागि त त्यहाँनिर, तर यिनीहरूले के जिताउँछ यो उनीहरूको आफ्नै टिभी एक्टरहरूलाई जिताउने। तर अहिलेसम्म हेर्दाखेरि श्रेया र यो शिल्पाको कस्तो जेन्युन, कस्तो राम्रो देखिरहेको छ कि यिनीहरूको, श्रेयाले गएर फकाउने शिल्पालाई, शिल्पा रुने, अनि श्रेया रुँदा शिल्पाले गएर फकाउने, फेरि फकाउने पनि त्यो वाला होइन के कस्तो के गर्दै गर्दै हुँदैन बेस्टीवाला क्या, क्युट लागिरहेको यिनीहरूको कन्भर्सेसनहरू, यसले यो रामसँग जिस्काएकोहरू कस्तो क्युट देखिरहेको क्या। अब श्रेया र माधुरीको जस्तो चाहिँ उनीहरूको रिलेसन नहोस्, तर अहिलेको लागि चाहिँ एकदम क्युट, कस्तो राम्रो हुन्छ नि, लाइक जति कतिचोटि रिसाइसक्यो ऊ, तर पनि फकाउँछ, मिल्छ दुवैजना। यो प्याम आफ्नो बचाउन बचाउन बचाउन, उसलाई आफ्नो बचाउन मात्रै, तैँले शिवाङ्गीको हाल्ने बेलामा उसलाई अह उसलाई हाल्नु मन लागिरहेछ क्या शिवाङ्गीको। अनि आफ्नो लागि चाहिँ किन रुने, अर्काको हालिदिन मन छ भनेदेखि योगेशलाई चाहिँ बचाउ, के अरे योगेशसँगबाट आफ्नो चोरेर आफ्नो बचाउने होइन। यो प्यामला र चमला बेस्टी हो क्या, यिनीहरू पनि ठ्याक्कै बानी बेहोरा मिल्छ। शिवाङ्गीले आफ्नो कहानी भनिरहेछ होइन। अनि मलाई एउटा कुरा कस्तो भन्नु मन लाग्यो, केही कुरा भन्दा यिनीहरू होइन, यिनीहरू सबैजना यो कहानी सुनिरहेको बेलामा मैले याद गरिरहेको छु कि यसरी क्या, यसरी बस्ने भनेको चाहिँ यो चाहिँ टेक्निक हो क्या एक्टरहरूको, जसले गर्दा एउटा पोइन्टमा हेरेपछि अनि आँसु आउँछ क्या, अनि आँसु आएपछि उनीहरूले त्यो इमोसन निकाल्नु सक्छ क्या। अनि यिनीहरू यसरी यसरी हेर्नु थालिहाल्छ क्या त्यो स्टोरी आउने बित्तिकै। सबैजना होइन, कतिजना अहिले पनि कस्तो यसरी हेरेको मैले यो शिवाङ्गीले भनिरहेको त देखिरहेको छु। अब म रङ पनि हुन सक्छु गाइस, तर म यिनीहरू एक्टरमा म विश्वास गर्न सक्दिनँ, किन भन्दा त्यसरी रुन्छन्। मैले पनि मेरो रुने सिनमा म त्यसरी नै रुको हो क्या, म पनि ठुलै एक्टर हो नि त। मेरो म्युजिक भिडियो छ के अरे तेरी मेरी कहानी, ये तेरी मेरी कहानी है भनेर युट्युबमा अर्जुन कटवाल भनेर मेरो त्यहाँनिर मेरो म्युजिक भिडियो छ, हिन्दी म्युजिक भिडियो जुनमा मैले खेलेको छु, गएर हेर्नु होला, तपाईँहरूलाई राम्रो लाग्छ होइन। त्यहाँ मैले पनि रुँदाखेरि त्यस्तै गरेर अनि रुको थिएँ क्या। सो यिनीहरूको पनि एक्टिङ गरिरहेछन् जस्तो लाग्छ। अब ठिकै छ, तर अब कोही कोही मान्छे इमोसनल पनि हुन सक्छन्, सबैजना काम म जस्तो कठोर मनको हुन सक्छन्, कोही कोही इमोसनल पनि हुन सक्छन्, ठिकै छ, मैले जज गरेँ होइन, तर मलाई जस्ट मलाई लागेको कुरा मात्रै भने हो कि मनमा अलिकति। बिचरा यो शिवाङ्गीको फेरि कहानी कति लामो रहेछ नि, मलाई त माया लागिसक्यो सुन्दा सुन्दा, कति लामो रहेछ, कति लामो। नाटकमा बुझेँ यो प्यामलाले गएर हालिदिएको होइन, यो उसको शिवाङ्गीको किन गर यो प्यामला, यो एक नम्बरको यो नक्कल पार्ने नाटक भएछ प्यामला र चमला यिनीहरू। खै मलाई किन यति साह्रो यिनीहरूदेखि रिस उठिरहेको छ। सुरु सुरुमा मलाई यिनीहरू नै मन पर्थ्यो होइन, अहिले पनि गएर शिवाङ्गीको भन्दी भन्दी केही परेको थिएन क्या, शिवाङ्गीको भन्न केही पनि परेको थिएन होइन, गएर भन्दी न शिवाङ्गीसँग उसको दुश्मनी छ होइन, गएर भन्दी ठिकै छ भन्नलाई, किन भन्दा गेम हो भन्न पर्छ, म त्यो नभन्ने भने होइन, तर नाटक किन भन्नु, भनिस् त भनिसक्यो भनिसक्यो, अब ए भने गर्नु रुइदिनु त्यो सक्यो क्या, गएर हग, तेरो हगले के उसको त्यो बाँच्छ, उसको लाइफ लाइन फिर्ता आउँछ आउँदैन नि। आकाङ्क्षा र चमलाको कुरा भयो, चमलाले ए आकाङ्क्षा र चमला, आकाङ्क्षा र शिल्पाको कुरा भयो, शिल्पाले गर्दिनँ भने यो शिल्पा मिठो बोल्दा कति राम्रो देख्छ। अब भनेपछि श्रेयाको कहानी सुनिरहेछ, तर श्रेयाको राम्रै हो, ठिकै पनि हो त्यो हुन्छ नि, लाइक उनीहरूले स्ट्राटेजी बनाएको रहेछ कि कुरा सुनेपछि बाहिर अझ रिलेट गर्छ मान्छेहरूले यताउता भनेर, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ होइन। ठिकै छ, आफ्नो गेम प्लान हो। अहिले पनि के अरे आकाङ्क्षाले मैले गर्छु भन्दा त्यो चमलाले श्रेयाले सुने पनि नगर भन्छ भनेर आफ्नो त रुएर लिएको थियो त अर्काको चाहिँ किन बचाइदिँदैनौ, त्यसरी रुएर गरेको होइन आफ्नो, किन त्यसरी ऊ गरेको। कस्तो माया लाग्यो श्रेयाको सुनेर पनि। यिनीहरू यो सबैजना जो जो पनि यहाँनिर स्ट्रङ स्ट्रङ भनेर देखाउँछ नि, तिनीहरूको लाइफमा के के बितिरहेछ हामीले त्यतिखेर त के देख्छौँ, उनीहरूको लाइफमा के बितिराखेको हुन्छ भन्ने लाग्ने क्या। बिचरा त्यो पनि आफ्नै परिवारभित्रको मान्छेले यो श्रेयाले भन भनेको के आकाङ्क्षालाई नभन्छ भनेको हो यो, मलाई थाहा छैन यार। यो श्रेयाले चाहिँ गर भनेर भनेको के अरे अपूर्वाले भनेर श्रेयाले गर्नलाई चाहिँ रेडी भएको अनि आकाङ्क्षाले गर्न लागेको हो कि अहिले त त्यसको मुख तोडिदिन्छु त्यो नागिनको भनिरहेछ फेरि श्रेयाले। आजको एपिसोड सक्यो कि, तर यिनीहरूलाई के खुसीमा शिल्पा र आकाङ्क्षाको चाहिँ किन दुश्मन ल्याएको, के खुसीमा? यो त अलिक धेरै भयो यिनीहरूले जानी जानी नै गरे हो क्या। यो रियालिटी टिभी सो होइन, मलाई क्या क्या हुन्छ नि, म यहाँ बसेर केही गर्नु पनि सक्दिनँ, म त लास्ट रिस उठ्यो क्या। किन बचाउँछ उसको दुश्मनले, किन बचाउँछ यो शिल्पा र आकाङ्क्षालाई? म त मुख छाड्नु मन लाग्यो। यिनीहरूले हाम्रो हुन्छ नि लाइक यो ऊ मात्रै क्या हाम्रो दिमाग यो भुट्नलाई मात्रै रियालिटी, यस्ता यत्राको रियालिटी सो, यस्तोलाई रियालिटी सो। लु यो बिग बससम्म त ठिकै थियो क्या, अलिअलि यिनीहरूले म्यानिपुलेट गर्थ्यो यताउता हुन्छ नि, लाइक बचाएर राख्थ्यो क्या। यिनीहरूको त हुँदा हुँदा दुश्मन के खुसीमा बोलाएको दुश्मन, सबैजनाको आफ्नो आफ्नो मान्छेहरू बोलाउने, सबैजनाको त्यो दुइटाको चाहिँ किन दुश्मन बोलाएको? बेर लोडे भनेको के हो त्यही भन्नु मन लाग्यो कि यिनीहरूको मुखमा। अब हिन्दी त मुख छाड्न पाइन्छ नि, किनभने नेपाली त बुझ्छन् होइन। मा कसोमा यस्तो छोडिदेऊ गाइस, मलाई अब यो बिचमा के छोड्नु, नभएदेखि मलाई हेर्न पनि मन छैन होइन। बायस्ड यस्तोलाई तिमीहरू कतिजना आकाङ्क्षालाई हेट गर्छ होला गाइस, त्योले पनि एकचोटि मनमा हात राखेर भन त, खुसी लाग्यो? आकाङ्क्षाको दुश्मन आयो। शिल्पालाई कतिजनाले हेट गर्छ होला, शिल्पाको दुश्मन आयो, अरूको चाहिँ फ्यामिली मेम्बर, फ्रेन्ड्स, बोयफ्रेन्ड आयो क्या, खुसी लाग्यो? त्यो शिल्पालाई मैले यतै देखिसक्दैन थिएँ, तर पनि मलाई त्यसको लागि नराम्रो लाग्यो क्या। हस् त नमस्ते। यो खातेहरूको यो लकअप, थुक्क लकअप म हेर्नु पनि मन छैन, तर म यो भिडियो बनाउनुको लागि मात्रै जबरजस्ती। ओके गाइस, अब भोलि भेटौँला। See you, bye.